नवदुलै भन्दा पनि तीज लागिरहेछ मलाई त। यो दिदीबहिनीहरू साथीभाइहरू जम्का भेट हुने त्यो नै सबैभन्दा महत्त्वपूर्ण दिन हो होइन। सबैजनासँग सेयरिङ गरिन्छ, बसिन्छ होइन, गफ गरिन्छ, दुःख सुख साटिन्छ, खाइन्छ है, रमाइलो नाच्ने, सबैभन्दा गीत लायो नाच्यो दिदीबहिनी फ्री भएर होइन, त्यो चाहिँ एकदमै राम्रो लाग्छ। आमा व्रत बस्नुहुन्थ्यो नि त, आमा व्रत बस्ने भएको भएर आमाको पछि पछि म पनि व्रत बस्थेँ कि सानोबाटै त्यस्तो गर्थेँ।
त्यो जान्छ, जान्छ त त्यो।
यहीँ बस।
तर यो निराहार बस्ने चाहिँ होइन।
त्यो लान्छ त, यहाँ जान्छ त।
वर्षपछिको चाहिँ यसरी सँगै एकसाथ तपाईँहरूले काम गर्नुभएको हो तीज गीतमा।
यो 5 वर्ष भयो, किन त्यहाँभन्दा अगाडि त 5वटा त गरिसकेका थियौँ।
6-7 वर्ष
नाच्नको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यहाँहरू?
नाच्न एक्साइटेड त्यति खालै चाहिँ खासै ढङ्ग छैन नि त।
एकदमै। अब यसको खुट्टा दुखेको छ अरे, यो त नाच्दिनँ हो, म त नाच्ने जान्न त म जान्दिनँ, त्यस्तो स्पेसल नाच्ने मान्छे होइन, तर तीजको मादल तीजको गीत बजेपछि चाहिँ नाच्न चाहिँ मन लाग्छ।
कोसिस।
5-6 वर्षपछिको तीज गीतको सुटिङ होइन, यहाँहरूको चाहिँ त्यो अनुभव आज थोरै सेयर गरिदिनुहोस् न 6 वर्षपछिको।
अनुभव त अब सबै चिज नयाँ नै भयो जस्तो लाग्छ मलाई होइन, किनभने हाम्रो पालामा त्यति बेला जुन गीत हुन त अब तीजको गीत प्रायः सधैँ एक नाचकै हुन्छ, सधैँभरि एक नाचकै हुन्छ, लय त्यस्तै हुन्छ, शब्द त्यही हुन्छ, चेलीबेटीहरूकै माइती घरकै अनि दाजुभाइकै दिदीबहिनी साथीभाइ, अब बा आमालाई गुनासो गर्ने, दाजुभाइलाई गुनासो गर्ने, साथीभाइहरूलाई चाहिँ अब मेरो यस्तो भयो, मलाई दुःख भयो, मलाई सुख भयो, मैले चाहिँ यस्तो भोगिराखेको छु भन्ने खालको त्यस्तै गुनासोहरूको मात्रै हुन्छ त्यहाँ तीज गीत त। यसमा चाहिँ अब त्यस्तै दुःख, त्यस्तो धेरै दुःख भन्दा नि अब थोरै रमाइलो रमाइलो पाराकै छ, त्यस्तो साह्रै नराम्रो पनि छैन।
यदि अमेरिका बस्दा चाहिँ होइन, अझ विशेष गरेर चाडबाड आएपछि चाहिँ आफ्नो फ्यामिली, आफ्नो नेपाललाई एकदम धेरै मिस गर्नुहुन्छ भनेर धेरैले गुनासो पोख्नु भएको हुन्छ।
हजुर,
तपाईँले चाहिँ अमेरिका बस्दाखेरि विशेष गरेर कतिको मिस गर्नुहुन्थ्यो? चाडपर्व आउँदाखेरि चाहिँ कतिको भावुक हुनुहुन्थ्यो तपाईँ?
चाडबाडमा मात्रै होइन, त्यत्तिकै नि मिस त सबै आफ्नो फ्यामिली त्यत्तिकै मिस हुन्थ्यो होइन, तर चाडबाडमा चाहिँ विशेष गरी दसैँमा, तिहारमा, तीजमा चाहिँ के हुन्थ्यो भने एकैछिन रमाइलो गर्न जाउँ भन्ने हुन्छ। तीजमा त अब व्रत बस्ने हो, अनि कतै त्यो जुन त्यही अनुसारको खाना खाने हो होइन, त्यति साह्रै हुँदैन। तर दसैँ र तिहार अलि धेरै भयो, किनभने दसैँमा अब हामी त दिउँसोमा टिका लाएर साइत हेरेर टाइम हेरेर होइन टिका लगाएर बाहिर हिँड्छौँ भने दसैँको बेलामा तिहारको बेलामा चाहिँ बिहानमा उठेर खानासाना खाएर अब जुन जे गर्नुपर्ने बिहानको सरसफाइ नुहाइधुवाइ होइन उठेर पकाउने खाने काममा जाने, काममा गएर फर्केर आएर फेरि फ्रेस भएर अनि लुगा लाएर बल्ल टिका लाउन बस्थ्यौँ कि मध्यरातमा।
सम्भवतः नेपाल आएर तीज मनाउनु भएको चाहिँ यो 5-6 वर्षपछि नै हो या अगाडि नै आउनु भएको?
ओहो हजुर, मेरो चाहिँ हो, यसले चाहिँ त्योभन्दा अगाडि पनि गरेको थियो।
फर्स्ट यो म चाहिँ उनीहरूसँगको चाहिँ पहिलो भयो होइन, तर म बिचमा आएर पनि मैले तीजको गीत निकालेको थिएँ एकचोटि। ऊ चाहिँ अमेरिका थियो, म चाहिँ इटलीबाट आएर अनि बाबाले सारेको सुन्तलाको बिरुवा भन्ने गीत एकनारायण भण्डारीको शब्द सङ्गीत रहेको त्यो गीत चाहिँ गाएको।
हामी त्यति पुरानो होइन, उस्तै उस्तै हो, त्यति धेरै परिवर्तन भइसकेको छैन। आमाहरूकै पालाको तुलना गर्ने हो भने अलिक पुरानै होला होइन।
अब यसरी मेरो नजिकको एकदम आत्मीय साथीहरूसँग बसेर यो रातो साडी लाएर गर्ने सुटिङ भनेको यो तीजमा मैले पाउँदिनँ होइन, त्यसले गर्दा पनि अलि छुट्टै किसिमको लागिरहेको छ मलाई तीजै। अब यो नै तीज हो, फेरि यति नजिकको यति धेरै मिल्ने साथीहरू चाहिँ त्यहाँ हुँदैन होइन, त्यही त हो नि।
आइहाल्यो हो कि साथीहरू।
त्यसले गर्दा आज नै मलाई तीज चाहिँ अब सबै साथीभाइ, मेरो आमा, घर परिवार सबैजनालाई छोडेर जान पर्दाखेरि त अलिकति त्यो त भइहाल्छ नि होइन। यहाँ कति रमाइलो भएको छ, 3 महिना यहाँ कसरी बित्यो भन्ने नै थाहा भएको छैन होइन, अब त्यो अलिकति फिल त भइहाल्छ।
अनि त्यत्रो भन्नुलाई यत्रो
होइन, सञ्जीवनीहरूले काम गर्दाखेरि।
हो कि यहीँ भएको छ।
दाँत देखाऊ है, दाँत कति छ अहिले आएन, दाँत देखाऊ।
दिदी यता हेर्नु न। 1 2 3।
शकुन्तला दी आज एकदम धेरै राम्री हुनुभएको छ,
हो र, धेरै धेरै धन्यवाद।
नवदुलै भएर पनि अझ धेरै राम्री हुनुभयो होला होइन?
तीज नवदुलै भन्दा पनि तीज लागिरहेछ मलाई त।
आज तीजको गीतको सुटिङमा छौँ होइन, कतिको धेरै तीज भन्ने बित्तिकै विशेष गरेर कुन दिनलाई एकदम धेरै मिस गर्नुभएको छ, विशेष गरेर कुन समयलाई भनिन्छ नि अझै?
हजुर, तीजमा चाहिँ दर्खाने दिनदेखि नै होइन एकदम ऊ हुन्छ। त्यो दिनमा चाहिँ यो दिदीबहिनीहरू साथीभाइहरू जम्का भेट हुने त्यो नै सबैभन्दा महत्त्वपूर्ण दिन हो होइन। सबैजनासँग सेयरिङ गरिन्छ, बसिन्छ होइन, गफ गरिन्छ, दुःख सुख साटिन्छ, खाइन्छ है, रमाइलो नाच्ने, सबैभन्दा गीत लायो नाच्यो दिदीबहिनी फ्री भएर होइन, त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
ओके, चेलीहरूको एकदमै महान चाड पनि मानिन्छ तीजलाई, व्रत बस्ने होइन, विशेष गरेर पानी पनि नखाइकन व्रत बसिन्छ, अझ कति बस्नुहुन्छ महिलाहरू।
हजुर,
तपाईँले चाहिँ कहिलेसम्म त्यस्तो पानी पनि नखाइकन व्रत बस्नु भएको दिन चाहिँ छ कि छैन?
पानी त्यस्तो चाहिँ छैन, म चाहिँ पानी चाहिँ पिउँछु अनि फलफुलहरू खाने त्यस्तो चाहिँ म सानोबाट गर्थेँ, किनभने आमा व्रत बस्नुहुन्थ्यो नि त।
म सकिनँ बाबु, यसमा
आमा व्रत बस्ने भएको भएर आमाको पछि पछि म पनि व्रत बस्थेँ कि सानोबाटै त्यस्तो गर्थेँ।
त्यो त्यो जान्छ त, त्यो
यहीँ बस,
तर त्यो निराहार बस्ने चाहिँ होइन, फलफुलहरू चाहिँ खानुपर्छ भन्ने।
अनि त्यो लान्छ त, यहाँ जान्छ त।
बिहे पछिको तपाईँको सायद सम्भवतः पहिलो तीज रहेको छ बिहे पछाडिको चाहिँ होइन।
हजुर, हो,
अब भेनाको लागि के छ व्रत बस्ने होइन?
व्रत बस्छु, म बस्छु र योपालि पनि अब बसिन्छ, किनभने एक
म पनि आएँ।
ओके शिलादी,
दिन व्रत बस्नु राम्रो पनि हो हेल्थको लागि होइन, त्यसले गर्दा।
शिलादी
हजुर,
हाम्रो एकदमै रसिली दी, एकदमै रमाइली दी होइन। ओके, आज तीज गीतको सुटिङ रहेको छ, कति वर्ष पछिको चाहिँ यसरी सँगै एकसाथ तपाईँहरूले काम गर्नुभएको हो तीज गीतमा?
यो 5 वर्ष भयो, किन त्यहाँभन्दा अगाडि त 5वटा त गरिसकेका थियौँ।
6-7 वर्ष।
5वटा गरिसक्नु भएको थियो। अब 5 वर्ष पछिको तीज गीतको सुटिङको अनुभव थोरै।
5वटा, यो त यो छैटौँ, त्यो त हामी आफैले गरेका थियौँ होइन, 3 बहिनी मिलेर गरेका थियौँ भने यो चाहिँ अब भाइको लय शब्द, शिव हमाल भाइको लय शब्द अनि कम्पनी अब छुट्टै उहाँहरूको सबै कुरा भनौँ न। अरू बेला चाहिँ हामी पाँचौँसम्म चाहिँ हामी आफ्नै खर्चले आफैले मिलेर दिदीले शकुन्तलाले शब्द लय बनाएर म चाहिँ प्रायः सामाले मात्रै हुने कि, लय शब्द चाहिँ अनि म मुख बजाउने मात्रै।
आज नाच्नको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यहाँहरू?
नाच्न एक्साइटेड त्यति साह्रै चाहिँ खासै ढङ्ग छैन नि त,
एकदमै। अब यसको खुट्टा दुखेको छ अरे, यो त नाच्दिनँ हो, म त नाच्ने जान्न त म जान्दिनँ, त्यस्तो स्पेसल नाच्ने मान्छे होइन, तर तीजको मादल तीजको गीत बजेपछि चाहिँ नाच्न चाहिँ मन लाग्छ।
कोसिस।
ओके, यो 5-6 वर्ष पछिको तीज गीतको सुटिङ होइन, यहाँहरूको चाहिँ त्यो अनुभव आज थोरै सेयर गरिदिनुहोस् न, 6 वर्ष पछिको।
अनुभव त अब सबै चिज नयाँ नै भयो जस्तो लाग्छ मलाई होइन, किनभने हाम्रो पालामा त्यति बेला जुन गीत हुन त अब तीजको गीत प्रायः सबै एकनासकै हुन्छ, सधैँभरि एकनासकै हुन्छ, लय त्यस्तै हुन्छ, शब्द त्यही हुन्छ, चेलीबेटीहरूकै माइती घरकै अनि दाजुभाइकै दिदीबहिनी साथीभाइ, अब बा आमालाई गुनासो गर्ने, दाजुभाइलाई गुनासो गर्ने, साथीभाइहरूलाई चाहिँ अब मेरो यस्तो भयो, मलाई दुःख भयो, मलाई सुख भयो, मैले चाहिँ यस्तो भोगिराखेको छु भन्ने खालको त्यस्तै गुनासोहरूको मात्रै हुन्छ क्या तीज गीत त। यसमा चाहिँ अब त्यस्तै दुःख, त्यस्तो धेरै दुःख भन्दा नि अब थोरै रमाइलो रमाइलो पाराकै छ, त्यस्तो साह्रै नराम्रो पनि छैन, राम्रै छ जस्तो लाग्छ मलाई। अब अहिलेको अनुभव अब बटुलिसकेपछि, अझ सुटिङ पनि भइसकेपछि, बजारमा आइसकेपछि, दर्शक श्रोताको प्रतिक्रिया पाइसकेपछि अझै कस्तो रहेछ भनेर आफैले हेरेपछि थाहा होला सायद।
ओके, 6 वर्षपछि यहाँहरूको यो तीज गीतको सुटिङ रहेको छ, सम्भवतः नेपाल आएर तीज मनाउनु भएको चाहिँ यो 5-6 वर्षपछि नै हो या अगाडि नै आउनु भएको थियो?
हजुर, मेरो चाहिँ हो, यसले चाहिँ त्योभन्दा अगाडि पनि गरेको थियो।
फर्स्ट यो म चाहिँ उनीहरूसँगको चाहिँ पहिलो भयो होइन, तर म बिचमा आएर पनि मैले तीजको गीत निकालेको थिएँ एकचोटि। ऊ चाहिँ अमेरिका थियो, म चाहिँ इटलीबाट आएर अनि बाबाले सारेको सुन्तलाको बिरुवा भन्ने गीत एकनारायण भण्डारीको शब्द सङ्गीत रहेको त्यो गीत चाहिँ गाएको थिएँ। त्यो पनि टिपिकल टाइपको थियो, सबैले मन पराइदिनु भएको थियो।
शिलादी, अमेरिका बस्दा चाहिँ होइन, अझ विशेष गरेर चाडबाड आएपछि चाहिँ आफ्नो फ्यामिली, आफ्नो नेपाललाई एकदम धेरै मिस गर्नुहुन्छ भनेर धेरैले गुनासो पोख्नु भएको हुन्छ।
हजुर,
तपाईँले चाहिँ अमेरिका बस्दाखेरि विशेष गरेर कतिको मिस गर्नुहुन्थ्यो, चाडपर्व आउँदाखेरि चाहिँ कतिको भावुक हुनुहुन्थ्यो तपाईँ?
चाडबाडमा मात्रै होइन, त्यत्तिकै नि मिस त सबै आफ्नो फ्यामिली त्यत्तिकै मिस हुन्थ्यो होइन, तर चाडबाडमा चाहिँ विशेष गरी दसैँमा तिहारमा, तीजमा चाहिँ के हुन्थ्यो भने एकैछिन रमाइलो गर्न जाउँ भन्ने हुन्छ। तीजमा त अब व्रत बस्ने हो, अनि कतै त्यो जुन त्यही अनुसारको खाना खाने हो होइन, त्यति साह्रै हुँदैन। तर दसैँ र तिहार अलि धेरै भयो, किनभने दसैँमा अब हामी त दिउँसोमा टिका लाएर साइत हेरेर टाइम हेरेर होइन टिका लगाएर बाहिर हिँड्छौँ भने दसैँको बेलामा तिहारको बेलामा चाहिँ बिहानमा उठेर खानासाना खाएर अब जुन जे गर्नुपर्ने बिहानको सरसफाइ नुहाइधुवाइ होइन उठेर पकाउने खाने काममा जाने, काममा गएर फर्केर आएर फेरि फ्रेस भएर अनि लुगा लाएर बल्ल टिका लाउन बस्थ्यौँ कि मध्यरातमा हुन्थ्यो जस्तो।
ओके, हामीले शर्मिला दी होइन, शिला दी, शकुन्तला दिदीहरूलाई चाहिँ एकसाथ हेरेको छौँ। सम्भवतः यो फर्स्ट टाइम होला हो यसरी एकसाथ काम गर्नुभएको चाहिँ धेरै वर्षपछि।
धेरै वर्ष पछाडि मात्रै हो, नत्र त हामी भनिहालेँ पाँचवटा एल्बम निस्किसकेको हामी तिनजनाले निकालिसकेको।
पहिला त धेरैचोटि गरेँ तिज।
धेरै पछाडि चाहिँ, धेरै वर्ष पछाडि चाहिँ।
पाँचौँ वर्ष छैटौँ वर्षपछि, 5-6 वर्ष पछाडि।
पहिलाको गीत, तपाईँहरूको पालाको गीत र अहिलेको पालाको गीत चाहिँ कस्तो लाग्छ?
हामी त्यति पुरानो होइन, उस्तै उस्तै हो, त्यति धेरै परिवर्तन भइसकेको छैन। आमाहरूकै पालाको तुलना गर्ने हो भने अलिक पुरानै होला होइन, होइन भने तीजको गीतको तुलना गर्ने हो भने त आमाकै पालाको पनि थोरै शब्दहरू फरक हो, थोरै लयहरू फरक हो, नत्र त उस्तै हो, त्यस्तो साह्रै छैन।
ओके शकुन्तला दी, अब तपाईँ नवदुलै भइसकेपछि आज यसरी रातो साडीमा होइन, आज विशेष गरेर तीज गीतकै सुटिङ रहेको छ। साँच्चीकै अब तीज आउन त टाइम छ अझ धेरै, 2-3 महिनै बाँकी छ होइन, आजै तीज हो भने जस्तो त्यो फिल भएको छ कि छैन?
मलाई चाहिँ भएको छ, किनभने अब म पर्सि गइहाल्छु। अब यसरी मेरो नजिकको एकदम आत्मीय साथीहरूसँग बसेर यो रातो साडी लाएर गर्ने सुटिङ भनेको यो तीजमा मैले पाउँदिनँ होइन। त्यसले गर्दा पनि अलि छुट्टै किसिमको लागिरहेछ मलाई। तीजै अब यो नै तीज हो जस्तो लागिरहेछ मलाई त्यो फिल।
आइहाल्यो हो कि
पर्सि जाँदैछु भन्नाले बाहिर जाँदै हुनुहुन्छ?
म 15 गते चाहिँ इटली जाँदैछु।
ओहो, चाडबाडमै ठ्याक्कै फेरि।
चाडबाड अब सुरु हुन लाग्यो। हुन त त्यहाँ पनि फेस्टिभलहरू त मनाइन्छ पनि धेरै।
तर यहाँको जस्तो माहौल त हुन्न नि त।
अब जस्तो यहाँको जस्तो नेपालमै रहे जस्तो त हुँदैन, मनाउन त उहाँ पनि मनाइन्छ। अनि फेरि यति नजिकको यति धेरै मिल्ने साथीहरू चाहिँ त्यहाँ हुँदैन होइन, त्यही त हो नि।
साथीहरू
त्यसले गर्दा आज नै मलाई तीज लागिरहेछ, खुसी छु साथीहरू सँगसँगै।
तपाईँ एक्लै जाँदै हुनुहुन्छ या भेना पनि पछि जानुहुन्छ?
म मात्रै जाँदैछु अहिले, भेनालाई यतै छोडिदिने।
भनेपछि त भर्खर भर्खर बिहे होइन, छोड्न त अलिकति गाह्रै हुने भयो।
आत्मा त सँगै हुन्छ नि त,
म अहिलेको यति अब सबै इन्टरनेटले होइन जति टाढा भए पनि नजिक बनाइदिन्छ, त्यसले गर्दाखेरि त्यति पहिला पहिलाको जमाना जस्तो गाह्रो चाहिँ नहोला होइन, कुराहरू भइरहेको छ।
त्यो जाने दिन चाहिँ नआइदिइहाले हुन्थ्यो भन्ने फिल भएको छैन?
भौतिक दूरी मात्रै।
त्यस्तो चाहिँ अब सबै साथीभाइ, मेरो आमा, घर परिवार सबैजनालाई छोडेर जान पर्दाखेरि त अलिकति त्यो त भइहाल्छ नि होइन। यहाँ कति रमाइलो भएको छ, 3 महिना यहाँ कसरी बित्यो भन्ने नै थाहा भएको छैन होइन। अब त्यो अलिकति फिल त भइहाल्छ।
शिलादी, अब तीज भन्ने बित्तिकै विशेष होइन कुन कुरालाई एकदम धेरै मिस गर्नुहुन्छ, के कुरालाई चाहिँ?
तीज भन्ने बित्तिकै बिहा गरेको चेलीलाई त माइती नै हो होइन, अनि बिहा नगर्ने चेलीहरूलाई चाहिँ अब कस्तो हुँदो रहेछ बिहा गरेर गइसकेपछि माइती देश, माइती घर, माइती गाउँ होइन, माइती दाजुभाइहरू, अनि आफू बाहिर गइसकेको साथीहरू, बिहा गरेर गइसकेका साथीहरू चाहिँ भेटघाट हुँदाखेरि कस्तो हुन्छ भन्ने धेरै कुराहरू त्यसमा अब सम्झना हुन्छ। विशेष त अब बिहा गरेकै चेलीको लागि नै तीज हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यो सम्झना चाहिँ धेरै जन्मेको गाउँ, जन्मेको घर, अनि सँगै जन्मेको साथीहरू, उनीहरूको एकदमै सम्झना हुन्छ धेरै।
दर कतिको खाइन्छ?
दर अब जति रुच्छ त्यति खाने हो। दर भनेको दर भनेपछि कस्तो हुन्छ भने भोलिको सम्मलाई खानेलाई दर भन्छ नि त, बिचमा खानेलाई मजाले राति 12 बजे उठेर खाएर अब बेलुका सुत्ने बेला नि खाने, फेरि 12 बजे उठेर नि खाने, त्यो निन्द्रा के रुच्ला होइन।
राति 12 बजी उठेर होइन?
तर चलन अहिले हाम्रो पुरानो त्यति बेलादेखि चलिआएको चलन, तर बिचमा खाने भोलिको दिनभरि खाने के पनि नखाने भइसकेपछि त्यति बेला खाने हो भनेर बनाएको हुन्छ कि होइन।
Okay, thank you.